Welcome to YouTube channel. आज चाहिँ म कुरा गर्न गइरहेको छु टिभीएस एन्टर्कको चाहिँ प्राइसहरू कति कतिले बढेको छ भनेर म कुरा गर्न गइरहेको छु। हामीसँग चाहिँ यहाँ अहिले तिनवटा ब्रान्डको गाडीहरू चाहिँ छ। अब त्यसको बारेमा चाहिँ म यहाँ प्राइस कुनको कति कति बढेको छ भनेर भन्नेवाला छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नु होला। अब लागि यहाँ स्कुटरको प्राइस त नेपालमा सर्वाधिक बिक्री भएको र मोस्ट अवार्डेड स्कुटर हो टिभीएस एन्टर्क चाहिँ। र यसको टप मोडलको कुरा गर्नुपर्दा टिभीएस एन्टर्क XP हो। यो भेराइन्टको चाहिँ हजुरहरूले नेपालमा अहिले चाहिँ 3,23,900मा किन्न सक्नुहुन्छ। र यो चाहिँ रेड एन्ड ब्ल्याक कलरमा आउँछ, जसमा चाहिँ तपाईँहरूले विलमा कलर पाउन सक्नुहुन्छ, एलइडी लाइट पाउन सक्नुहुन्छ, हेजार्ड लाइट पाउन सक्नुहुन्छ र यसमा चाहिँ दुईवटा मोड पाउन सक्नुहुन्छ र भोइस एसिस्टको पनि फिचर्स चाहिँ पाउन सक्नुहुन्छ यो मोडलमा भनेर। र यो मोडलको गाडी भनेको चाहिँ एफआई हो। सबै गाडीहरू हेर्दा चाहिँ उस्तै नै देखिए तापनि सबैको फिचर्सहरू चाहिँ बेग्ला बेग्ला नै पाउन सक्नुहुन्छ। र त्योभन्दा अलिकति कम मोडलको गाडी हेर्नुहुन्छ भने यो दुईवटा कलरमा चाहिँ पाउन सक्नुहुन्छ, एउटा मेराइन ब्लू, अर्को रेड एन्ड ब्ल्याक कलरमा। यसलाई चाहिँ रेस एडिसन भन्छ, जुन चाहिँ एन्टर्कको मोडल हो। यो चाहिँ 3,07,900मा किन्न सक्नुहुन्छ। हेर्दाखेरि उस्तै नै देखिन्छ, तैपनि यो चाहिँ एफआई हो। पहिलेवाला चाहिँ कार्बोरेटरवाला इन्जिन आउँथ्यो भने अहिले चाहिँ एफआईवाला इन्जिन पाउन सक्नुहुन्छ, जसमा चाहिँ विलमा कलर दिएको छैन र अरू फिचर्सहरू सबै उस्तै नै पाउन सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले मोड र भोइस एसिस्टेन्टको फिचर्स चाहिँ पाउन सक्नु हुँदैन। अब अर्को भेराइन्टको कुरा गर्नुपर्दा यहाँ टप पोस्टर ब्लू कलरमा चाहिँ हामीसँग छ। यो मोडलको गाडी भनेको चाहिँ कार्बोरेटर इन्जिन, पुरानै टाइपको इन्जिन हो, जसमा चाहिँ लाइट यहाँदेखि बाल्नुपर्छ भने लाइट भने हेलोजिन पाउन सक्नुहुन्छ। तल भनेको ड्रम ब्रेक मात्रै पाउन सक्नुहुन्छ यो गाडीमा भने चाहिँ। अनि यो गाडीको प्राइस भनेको चाहिँ 2,37,900मा पाउन सक्नुहुन्छ। नेपालको जुनसुकै सोरुममा पनि सबै प्राइस चाहिँ यही नै अपडेट भइरहेको छ। तपाईँहरूलाई यिनीहरूको कुनैको रिभ्यू चाहियो भने मेरो कमेन्ट सेक्सनमा भन्नुहोला, म रिभ्यू दिने नै वाला छु। फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।